ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मविष्णुमहेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञको आजको आनन्दको। जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तहरू, श्री महाभारत कथा प्रवचन प्रसङ्गको आजको एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज विशेष गरेर इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, आवाहित पूजित देवी देवताहरू सबैमा नमन गर्दै विशेष गरेर आजको सत्रलाई आरम्भ गर्दैछौँ। हाम्रो टेक्निसियनमा अर्जुन कृष्णजी हुनुहुन्छ भने हाम्रो हार्मोनियममा आज हाम्रो अत्यन्तै विशिष्ट, हाम्रो विशिष्ट व्यक्तित्व हाम्रो नारायण खनालजी आउनुभएको छ। उहाँलाई पनि विशेष सम्मान गर्दै उहाँ आज हाम्रो हार्मोनियमको ब्याकग्राउन्ड टोन वादक पनि हुनुहुन्छ, उहाँ अत्यन्तै विद्वान पनि हुनुहुन्छ र भजन गायक पनि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँको पनि सत्सान्निध्यमा आज हामीले महाभारत कथा प्रवचनलाई आरम्भ गर्दैछौँ। आउनुहोस्, यो दिव्य भव्य र सभ्य कथाको आरम्भ गरौँ। हामी महाभारत कथा प्रवचनलाई एउटा जीवन परिवर्तनको माध्यम बनाउन सक्छौँ। महाभारतले जीवन परिवर्तन गर्न सक्छ र त्यही जीवन परिवर्तन गर्ने माध्यम महाभारत बनाउन घर घरबाट र जनजनबाट कथा श्रवण गरौँ भन्ने ध्येयका साथमा उत्तरायण महासत्सङ्ग 2080 माघ 1 गतेदेखि आरम्भ भएर 2081 असार 31 गतेसम्म चल्नेछ भने आजसम्म हामी धृतराष्ट्र, पाण्डु र विदुरको जन्मको प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। आज हामी अष्टाधिक शत यानि कि 108वां अध्यायमा प्रवेश गरिसकेका छौँ। जय बोलो श्री हरि भगवान को जय।
जय हो।
धृतराष्ट्रश्च पाण्डुश्च विदुरश्च महामतिः जन्म प्रवृत्ति भीष्मेण पुत्रवत् परिपालिताः। अब यहाँ सुरु भयो तीनवटा जो हुनुहुन्छ कुमारहरू, धृतराष्ट्र, पाण्डु र विदुरको प्रसङ्ग। कस्ता हुनुहुन्थ्यो, उहाँहरूको दिनचर्या कसरी बित्यो भन्ने प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। पाण्डुर्धनुषि विक्रान्तो नरेष्वभ्यधिको भवत् अन्येभ्यो बलवान् आसीत् धृतराष्ट्रो महीपतिः। धनुर्धारीको हिसाबले पाण्डु बलवान थिए भने शरीरको हिसाबले धृतराष्ट्र अत्यन्तै विद्वान थिए, अत्यन्तै पराक्रमी थिए।
त्रिषु लोकेषु नत्वासीत् कश्चित् विदुर संमितः धर्म नित्यस्तथा राजन धर्मे च परमं गतः। धार्मिक, आत्मज्ञानी, भगवान र परमात्मालाई बुझ्ने र बुझाउन सक्ने, जीवनमा राम्रो मार्गदर्शन दिन सक्ने विशेष खालको विशिष्ट व्यक्ति हुनुहुन्थ्यो विदुर। अब यहाँ के भो त भने उत्पन्न भएका ती राजकुमारहरूको विवाह गर्ने प्रसङ्ग आयो। विवाहको प्रसङ्गमा अब यहाँ कहाँ कहाँ विवाह गर्ने, कसरी कसरी विवाह गर्ने भनेर सबैले यहाँ चिन्तित भएर प्रश्न गर्दा, कुराकानीलाई अगाडि बढाउँदा अब श्रेष्ठ विदुर यो परम्परालाई अगाडि बढाउनको लागि अब विवाह प्रसङ्गलाई अगाडि बढाउनुपर्छ भनिसकेपछि ल हुन्छ भनेर विवाह प्रसङ्ग अगाडि बढेको छ। त्यसमध्येमा वैशम्पायनले यहाँ कथा बताउँदै हुनुहुन्छ। शुश्राव विप्रेभ्यो गान्धारी, भीष्म पितामहले सुबलकी छोरी गान्धारी उनको विवाह धृतराष्ट्रसँग गर्नको लागि प्रेरित गर्न भीष्म पितामहले यहाँ चिठी पठाउनुभयो, निवेदन गर्नुभयो, हाम्रो राजकुमार धृतराष्ट्रसँग विवाह होस् सुबलकी छोरी सौबली यानकी गान्धारीसँग भनेर। तर कुलम ख्यातिं च वृत्तं च बुद्ध्या तु प्रसमीक्ष्य च, कुल, प्रसिद्धि, आचार इत्यादि कुराको विषयमा चिन्तन गरेर आखिरमा सुबलले सौबली नाम गरेकी गान्धारी नाम गरेकी आफ्नी छोरीलाई धृतराष्ट्रसँग विवाह गराइदिनु भयो। अब गान्धारीले मेरा माता र मेरो पिताले दिन खोज्नु भएको जो मेरो पतिदेव हुनुहुन्छ, जसको हातमा मलाई सुम्पिन खोज्नु भएको छ, ती अन्धा छन् भन्ने थाहा पाएर बबन्ध नेत्रे स्वे राजन सा पट्टमादाय, एउटा पट्टलाई, एउटा वस्त्रको एउटा भागलाई आँखामा बाँधे। ततो गान्धार राजस्य पुत्रः शकुनि, गान्धार देशको राजकुमार शकुनि सबै कुराले परिपूर्ण आफ्नी दिदीको यसरी विवाह भइसकेपछि शकुनीले विवाह सम्पन्न गर्दै आफूले दिनुपर्ने सबै कुरा दिँदै सबैजना आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्नुभयो भने यही प्रसङ्गमा विशेष गरेर विवाह भएको प्रसङ्ग बताउनुभयो। अब यहाँ सुरसेन नाम गरेका व्यक्तिका को हुनुभयो त भने वसुदेवजीको पिता सुरसेन नामका व्यक्ति हुनुभयो। वसुदेव छोरो र पृथा नाम गरेकी छोरी जन्माएका सुरसेनका कुन्ती भोज नामका साथी हुनुहुन्थ्यो। सुरसेनले आफ्नी छोरी पृथालाई कुन्ती भोजलाई समर्पण गर्नुभयो। कुन्ती भोजले आफ्नै छोरीको नाम आफ्नो नामबाट कुन्ती राख्नु। एकपटक दुर्वासा ऋषिको आगमनमा कुन्ती माताले, कुन्ती कन्याले गरेको त्यो प्रार्थना, त्यो सत्कारबाट प्रसन्न भएका दुर्वासा ऋषिले जुन जुन भगवानलाई तिमीले मन्त्रद्वारा आह्वान गर्छौ ती ती देवता आएर तिमीलाई सज्जन सन्तति सत्प्रदान गर्नुहुनेछ भन्ने सत्प्रेरणा दिएको कारणले कुन्ती माताले सूर्य भगवानको आह्वान गर्नुभयो। सूर्य भगवान साक्षात आउनुभयो, कन्या तिमीले त अब मलाई बोलायौ, तिम्रो अब तिमी माता बन्नुपर्ने बाध्यता छ तिम्रो, किनकि तिमीले मन्त्रबाट आह्वान गरेकी छौ भन्दा होइन मैले त जान्नको लागि विचार गरेकी थिएँ भन्दा होइन त्यसरी हुँदैन भनेपछि सूर्य भगवानको कृपाबाट कवच र कुण्डल सहितको बालकको जन्म भयो र ती बालकलाई कुन्तीले जलमा लगेर विसर्जन गरिन्। नाम भयो वसुसेन। पछि गएर विशेष गरेर ती बालकलाई आदित्यले सूर्यले सम्झाउनुभयो, बाबु तिमीले विप्ररूपी इन्द्रबाट भिक्षा प्राप्ति गर्ने अभिलाषा भयो भने कुण्डल र कवच नदिनु है भन्दा पनि पछि गएर युद्धको प्रसङ्गमा ती कवच आदि दिएको कारणले कर्णको नाम वैकर्तन र कर्ण आदि भएको प्रसङ्ग पनि बताउनुभयो। जय बोलो श्री हरि भगवानको।
जय हो।
कुन्तीको वरमालाको स्वयंवरको विशेष अवसरमा कुन्तीले पाण्डुलाई वरण गरेको प्रसङ्ग यहाँ बताउनुभयो। माद्रीसँगको विवाहमा विशेष गरेर दुई विवाह सम्पन्न भयो, माद्री र कुन्तीसँग। अब यहाँ पाण्डु आदिले गरेका विभिन्न राज्यमा गरेका राम्रा विचारहरू, राम्रा सद्भावनाहरू र उहाँले गरेका राम्रा काम र कर्तव्यलाई देखेर भीष्म पितामहले आँखाभरि आँसु भर्नुभयो, वरदान दिनुभयो। सबैलाई दिनुपर्ने सबै कामहरू दिइसकेपछि पाण्डु वनमा गएर बस्न लाग्नुभयो। धृतराष्ट्रका सन्तानहरू 100 भाइ भए र एक वेश्याबाट युयुत्सु नामकी कन्याको, युयुत्सु नामको पुरुषको पनि उत्पत्ति भयो। सोदरं घातयामास गान्धारी दुःखमूर्छिता। गान्धारीको पेटमा भएको त्यो बालकलाई टुक्रै टुक्रा टुक्रै टुक्रा पारेको कारणले उसैबाट पछि गएर कुलमा ती दुर्योधन आदि जन्मिएको भन्ने प्रसङ्ग छ। यतापट्टि युधिष्ठिर जन्मिसक्नुभयो भने दुर्योधन जन्मिँदा यता भीमको पनि जन्म भएको थियो। महाभारतमा लेखिएको छ, यस्मिन् नहनि दुर्धर्षो जज्ञे दुर्योधनस्तदा तस्मिन्नेव महाबाहुर्जज्ञे भीमोपि वीर्यवान। जब दुर्योधनको जन्म भयो त्यही समयमा भीमको पनि जन्म भएको छ है भन्ने प्रसङ्ग अत्यन्तै श्रेष्ठ तरिकाले वर्णन गर्नुभयो। सबैले यहाँ विभिन्न प्रकारका व्याख्याहरू गर्नुभयो। दुर्योधनमा खराबी छन् भन्ने प्रसङ्ग यहाँ बताउनुभयो र यतापट्टि धृतराष्ट्रकी एउटी छोरी दुशला नामकी छोरीको पनि यहाँ जन्म भयो। जय बोलो श्री हरि भगवानको।
जय हो।
दुर्योधनका 100 भाइ छोराहरूको नाम के हो भनिसकेपछि वैशम्पायनले यहाँ दुर्योधनो युयुत्सुश्च राजन दुःशासनस्तथा दुस्सहो दुःशलश्चैव जलसन्धः समस्सः। धृतराष्ट्रका नामहरू विचित्र, छोराहरूको नामहरू, यी नामहरूमध्ये विशेष गरेर हामीले बुझ्ने नाम भनेका दुर्योधन, दुशासन आदि। राजा पाण्डु एकपटक शिकार खेल्न वनमा जाँदा मृग र मृगीको बीचमा बसेको दुईजनाको मध्ये सङ्गम भइरहेको अवस्थामा मृगलाई बाण प्रहार गरेको, राजन तिमीले काममोहित भएको एउटा मृगलाई प्रहार गरेको कारणले तिमीले पनि प्रिया सह संवासम प्राप्य काम विमोहित, तिमीले पनि यदि कामार्त भएर पत्नीको स्पर्श गर्यौ भने तिम्रो देहान्त हुनेछ। पाण्डुलाई पिर पर्यो, सन्यास लिने निश्चय गर्नुभयो। पत्नीहरूको अनुरोधमा वानप्रस्थ आश्रमलाई स्वीकार गर्नुभयो। पत्नीहरूलाई लिएर वनमा बस्नुभएको थियो। अब पाण्डुले आफूले छुनु भएन, पत्नीलाई छुनुभयो भने आफ्नो देहान्त हुने डरले हे कुन्ती अब के गर्ने हो, कसरी गर्ने हो, सन्तान त जन्माउनु पर्यो, सन्तान त हुनु पर्यो नि। दत्तः कृतश्च कृत्रिमश्च भनेको छ, दिएको सन्तान, पाएको सन्तान, स्वयं जातः स्वयं उत्पन्न भएको सन्तान आदि सन्तानहरूलाई षड्पुत्र भनिन्छ। यही प्रसङ्ग यहाँ बताउनुभयो। पछि गएर अब यहाँ भद्राबाट सन्तान जन्मिएका केही प्रसङ्ग यहाँ बताउनु भएको छ। पछि गएर पाण्डुले कुन्तीलाई सम्झाइसकेपछि कुन्तीलाई मनमा लाग्यो, ओहो हो त नि मसँग त मन्त्र थियो भन्ने भइसकेपछि अब त्यो मन्त्रको आह्वान उहाँले गर्नुभयो र त्यो मन्त्रको आह्वानबाट देवराज आदिलाई बोलाएर देवराज आदिबाट सन्तान जन्मिए। विशेष गरेर धर्मराजज्यूबाट युधिष्ठिर, वायुबाट भीम, इन्द्रबाट अर्जुन, माद्रीको पक्षमा नकुल र सहदेव अश्विनी कुमारबाट जन्मिए। जय बोलो श्री हरि भगवानको।
जय जय हो।
अब यतापट्टि यी सन्तान जन्मिसकेपछि पछि गएर विशेष गरेर माद्रीलाई कामवासनाले स्पर्श गरेको कारणले पाण्डुको देहावसान भयो। माद्री सती गइन् र कुन्ती पाण्डवहरूलाई लिएर अब हस्तिनापुर जानुभयो र कुन्ती माता र पाण्डवहरूलाई भीष्म पितामहको नजदिक लगेर बुझाइयो र पछि गएर दाह संस्कार आदि कर्म अगाडि गयो। अब यहाँ भोलिदेखिका प्रसङ्गमा धृतराष्ट्रका सन्तान दुर्योधन आदि र पाण्डुका सन्तान पाण्डवहरू बीचको सम्बन्ध कस्तो रह्यो, यी 100वटा दाजुभाइ र यतापट्टि 5वटा दाजुभाइ दुई भाइका सन्तान हुँदा जीवनयापन कसरी भयो, उहाँहरूका गुरुहरूले पठन पाठन आदि कर्म कसरी अगाडि बढाउनु भयो भन्ने कथा हामी विशेष गरेर सप्तविंशति अधिक एक शततमोध्याय यानि कि 127 अध्यायदेखि भोलिदेखि श्रवण गर्नेछौँ। आजको लागि भने यो कथाबाट म नारायण कृष्ण पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम, जय बोलो महाभारतको आजको आनन्दको।
जय श्री राम। जय हो। जय जय हो।
समादरणीय श्रोतालु भक्तहरू, यहाँसम्म सबैले सुनेका जानेका कथाहरू भएको कारणले हुनसक्छ केही कथाहरू शीघ्रतामा पनि अगाडि बढ्यो होलान्। अबका कथाहरू पाण्डव र कौरव बीच भएका सम्बन्ध, पाण्डव र कौरव बीचमा कस्ता कस्ता लीलाहरू भए, विष पिलाउने लीला, त्यस्तै प्रकारले गङ्गामा धकेलिदिने प्रसङ्ग, नागलोकमा लैजाने प्रसङ्ग, कुण्डहरूबाट रसपान गर्ने प्रसङ्ग आदि प्रसङ्गहरू, दिव्य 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 प्रसङ्गहरू हामीले भोलिदेखि कथामा श्रवण गर्नेछौँ। सबैले श्रीहरि टिभी युट्युब च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजको लागि भने म पनि बिदा हुन चाहन्छु। सबैले भनौँ महाभारत ज्ञान महायज्ञको जय।
जय जय हो।
अब भने हामी यहाँबाट बिदा हुन्छौँ। सबैले यो भिडियोलाई सेयर गर्नुहोला, अगाडिका एपिसोड पनि हेर्दै गर्नुहोला। जय हो, जय जय श्री राधे, जय जय श्री श्याम, जय जय श्री बजरङ्गबली, जय जय श्री राम।